यसलाई ब्राकेटमा लेखे पनि हुन्छ है, माइनसलाई ब्राकेटमा हाले पनि हुन्छ, हामीले माइनसै लेखेको छ, त्यो फरक परेन। यसलाई भन्छ फेरि न्यू इक्वेसन भन्छु है म। न्यू इक्वेसन, यो कति हजार आयो? फेरि माइनस 2000 भन्दा फेरि 50 भयो। हेर त, यो त जेरो नै भयो। त्यसो भए यहाँ 50,000 भयो, किनभने प्लस दुई माइनस दुई के भयो? जेरो।
जिरो।
अनि यहाँनिर चाहिँ 85,000। नम्बर 4, फोर नम्बरमा के छ हेर त बाबु।
Wages paid Rs 20,000.
Wages paid rupees कति?
20,000.
20,000 and including
Advance Rs 2,000.
advance है, रुपिज कति?
2,000.
2000 है। अब राम्रोसँग हेरौँ ल, यो चाहिँ धेरै जसोलाई गर्न आउँदैन साँच्चै भन्ने भने इक्जाममा। अर्को कुरा गर्ने होइन, तिमीहरूलाई नै आउँदैन यो अहिले, हो कि होइन? आउँछ?
आउँछ मलाई।
आउँछ।
ल भन के हो त,
वेजेस पेड इन्क्लुडिङ एडभान्स होइन।
कसरी गर्ने?
अब के अरे,
यहाँ कति राखौँ, उता कति राखौँ?
हामीसँग के अरे हामीलाई आएको पैसा 2000 के अरे 20,000 आएको पैसा होइन, 20,000 इन्क्रिज भयो नि त होइन, प्लसमा गयो है।
पेड गरेपछि इन्क्रिज हुन्छ, वेजेस पेड भने इन्क्रिज हुन्छ त।
त्यसमा चाहिँ
ए होइन, वेजेस हो।
wages paid and including advance 2000।
Owner इक्विटीमा चाहिँ 20,000 माइनस 2,000।
यसमा प्लस प्लस 2000 माइनस 20,000।
मैले नहेरेकै भने त्यो पनि हुनसक्छ है।
अब एकैछिन हो, उसले भन्नु त ठिक भने, तर कसरी कहाँबाट भने त्यो कुरा पत्तो छैन। एकैछिन ध्यान दिएर हेरौँ। जहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा के छ भने वेजेस पेड कति हजार हो,
20,000,
20,000, 2000,
इन्क्लुडिङ एडभान्स कति हो?
2,000,
एकैछिन भनेको हामीले जम्मा कति हजार वेजेस तिरेको अहिले?
2,000,
2000, ए 20,000,
कहाँ 2000 हो त,
20,000। ए त्यो मेरो राइटै त हो नि, माइनसमा
हो कि होइन? एकैछिन। तर एडभान्स कति थियो?
2000
2,000।
एडभान्स भने सम्पत्ति हो, पहिले तिरिसक्यो हो यो त। त्यो चाहिँ त्यो पहिला तिरेको कुरा अहिले यहाँ हामीले घटाउनु पर्छ भन्नु पर्छ, यो अलरेडी केमा छ?
माइनसमा छ,
माइनसमा छ। अनि त्यसमा घटाउनलाई त यो 2000 के गर्नु पर्दैन?
एड गर्नु पर्यो
प्लस गर्नु पर्यो। दुइटै माइनस गरेपछि त माइनस हुन्छ, माइनस माइनस के हुन्छ?
प्लस
प्लस
जोडिन्छ। पहिला तिरेको कुरा अलरेडी यो माइनस हो भने यसमा त जोड्नु पऱ्यो नि त, पहिला दिइसकेको भन्नु पऱ्यो, परेन? त्यसो भए माइनस यहाँ कति हजार आयो थाहा छ?
18,000।
18,000।
18,000। अब जिन्दगीमा कहिले पनि नबिर्सिनु यो वर्डलाई है त। केही गर्नु पर्दैन, टाउको दुखाउनु पर्दैन। जति पेड गर्यो त्यसलाई माइनस गर्ने, जति एडभान्स छ त्यसलाई प्लसमा राखिदिने, जति माइनस आउँछ त्यो 18,000 चाहिँ ओनर्स इक्विटीबाट घट्ने हो क्या।
यसो गर्नु, ए यस्तो गर्नु पर्यो होइन। जस्तो वेजेस पेडमा चाहिँ होइन 20,000 चाहिँ हामीले के अरे के भन्नै आएन क्या हामीले।
त्यसो भए माइनस 18 गरेर त कति आयो? 50मा 18,
50मा 8,
50मा 18, 32,000।
32,000 हो। यहाँ त माइनस 18 हुने भयो,
32।
0,000।
यहाँ चाहिँ 50,000 हुने भयो। बुझेन भने मलाई बुझेन भन्न सकिन्छ।
म त्यही वेजेस पेडमा म बुझेन क्या हल्का।
वेजेस पेड कति हजार हो?
20,000।
त्यसलाई माइनस राख्ने, त्यो तिर्ने हो क्या भाइ। हामी त कम्पनी हो नि, कम्पनीले त स्यालेरी दिने हो, दिएपछि माइनस हुन्छ, पैसा जाँदैन त। अनि 2000 पहिला दिएको घटाउनु परेन। अनि पहिला दिएको घटाउनलाई त यो अलरेडी माइनस हो, माइनसलाई फेरि माइनस गरेपछि त भन प्लस हुन्छ, 22 हुन्छ, हो कि? त्यसो भए त्यसलाई त जोड्नु पर्यो।
हो
पहिला दिइसकेको कुरा त प्रिपेड हो नि, प्रिपेड भने सम्पत्ति हो, सम्पत्ति भने त हाम्रो लागि त दिइसकेको हो नि, दिइसकेको कुरा त हाम्रो लागि जहिले पनि हामीले जोड्ने नै हो।
यसो।
त्यसो भने नेक्स्ट के थियो? वेजेस salary paid कति?
Salary paid Rs 20,000.
Rupees 2000 and
Still outstanding 2,000.
still OS rupees 2000।
2,000.
Same कुरालाई अघि एडभान्सको कुरा थियो भने अब आउटस्ट्यान्डिङको कुरा आयो होइन, एडभान्स र आउटस्ट्यान्डिङको कुरा, ठिक छ। ल यसको चाहिँ के होला ल कसले भन्न सक्छ? आउटस्ट्यान्डिङ 2000 होइन, स्यालेरी पेड भनेर चाहिँ नि 20,000, यसको के हुनसक्छ?
प्लस 2000
ल हेरौँ एकैछिन। ल अब हामीलाई यहाँ लेखौँ salary
salary paid
paid and still outstanding ल भन, स्यालेरी पेड कति गरेको अहिले?
स्यालेरी पेड अहिले 20,000।
त्यसो भए अहिले पैसा कति जान्छ?
पैसा 2,000।
कहाँ 2000 जान्छ?
ए, 20,000 नै जान्छन्।
माइनस नै हुन्छ।
अनि पेड भने के?
ए।
पेड भने के?
माइनसमा।
दियौ होइन तिमीले?
अँ।
तिमी त कम्पनीको म्यानेजर हो क्या।
त्यसमा तर हजुर।
एकैछिन। 2000, 20,000 तिर्या हो नि।
अँ।
अझै दिन बाँकी कति छ?
2,000।
2000 आउटस्ट्यान्डिङ भने हो कि स्टिल आउटस्ट्यान्डिङ भने दिन बाँकी छ भने, दिन बाँकी भने ल्याबिलिटिज होइन?
अँ।
यहाँ चाहिँ कति हजार बाँकी छ?
2,000।
2000। ल्याबिलिटिजमा 2000। अब यहाँनिर आफै भन कति आउँछ?
22,000।
18,000।
एकैछिन भन है। 18 त कसरी हुन्छ भाइ? यो कति हजार माइनस?
20,000।
20,000।
20,000। यो कति हजार प्लस?
2,000।
22, 22।
2000 प्लस। यहाँ त केही पनि छैन अहिले।
अँ। छैन।
मिलाउनु किन? 2000 आउटस्ट्यान्डिङ भने त तिर्न बाँकी छ नि त।
अँ।
त्यो त ल्याबिलिटिज हुन्छ।
18,000।
त्यसो भने यहाँ कति हजार राख्नु पर्यो त?
18,000।
यहाँ 18,000 राख्ने कि माइनस कि प्लस?
प्लस 18।
प्लस 18,000 यहाँ राख्यो भने के हुन्छ?
ए।
एकैछिन ल, मैले मानौँ उसले के भने प्लस कति राख्नु रे? 18। लेख्ने होइन नि फेरि।
18,000।
यहाँ हेर, 18मा 2 घटाउँदा, यो 2 जोड्दा कति हुन्छ यहाँ?
20।
20,000।
20 हुन्छ हो।
अँ।
18मा 2 जोड्दा कति हुन्छ यहाँ?
20।
20 हुन्छ। अनि यहाँ प्लस 20 आयो, अनि यहाँ त माइनस के छ?
20।
20 छ।
20।
कुरो मिल्यो त?
अँ।
मिलेन, मिलेन नि कुरो। यसको अर्थ 20 त आयो, 18 2 कति हुन्छ यहाँ? 20 हुन्छ।
20।
तर यहाँ के छ?
माइनस।
माइनस 20 त यता
यहाँ चाहिँ के छ?
प्लस।
माइनस 20 राख्नु, माइनस 18।
अब हामीलाई यहाँ कति निकाल्नु पर्ने छ भन त?
2,000 त्यहाँ अझै।
कहाँ दुई? यहाँनिर 20,000 माइनस छ भने यहाँ पनि यो दुईटा गर्दाखेरि माइनस कति आउनुपर्छ? 20,000 आउनु पर्यो नि त, किनभने यो र यो के हुनुपर्छ?
20,000।
बराबर।
त्यहाँ माइनस 18,000 गर्नुपर्छ ठ्याक्क।
माइनस 18 गऱ्यो भने त माइनस 18 यहाँ एकैछिन, माइनस 18मा प्लस 2 घटाउँदा फेरि माइनस 16 आउने भयो त यहाँ मिलेन हो।
माइनस प्लस माइनस।
अब यहाँ कति गर्ने भन्दा यहाँ हेर, 20 र 2 जोडेर यहाँ कति राख्ने? माइनस 22,000।
22।
ल, 22,000मा माइनस 22मा 2,000 घटाउँदा माइनस 20 आउँदैन त, किनभने
ए,
आयो।
22मा 2 घटायो भने कति आउँछ? 20 आउँछ।
20,000।
किनभने यो माइनस, यो के?
प्लस।
प्लस।
अनि प्लस माइनस साइन कसको ठुलो छ?
माइनस।
माइनसको।
त्यसो भए माइनस 20 माइनस 20 भयो कि भयो नि त।
अँ।
हो, यहाँनिर चाहिँ एकदमै ध्यान दिनुपर्छ।
त्यही भएर त मैले अघि भनेँ।
यो भन्दैछु किन यस्तो भएको सर भन्दा 20,000 अहिले दिएको,
अँ।
2000 दिएको।
2,000 अझै दिन बाँकी, 20,000 यहाँ माइनस हुने नै भयो।
बाँकी।
अनि 2,000 दिन बाँकी भएको कारण ओनर्स इक्विटीमा जोडियो क्या।
त्यो दिन बाँकी भनेपछि लाइबिलिटी हुन्छ है।
फेरि ल्याबिलिटिजमा पनि त 2,000 आयो नि, देखाएँ त, 2,000 ल्याबिलिटिजमा आयो कि आएन?
आयो।
आयो। अनि दिन बाँकी भनेपछि त भोलि ओनर्स इक्विटीबाट दिने हो नि त, त्यो कसले दिने पैसा?
मैले भन्नु सर, त्यो आउटस्ट्यान्डिङ भन्दाखेरि 2,000 त्यसमा लाइबिलिटीमै हुन्छ कि भन्ने मैले।
2,000 ल्याबिलिटिजमा त भइ नै हाल्यो, ठिक छ। तर अब हामीलाई यहाँ कति ल्याउनु पर्ने छ?
20,000।
20,000।
अनि यहाँ 2 राखेर यहाँ 20 बनाउनलाई त माइनस 20 बनाउन यहाँ 22 नराखिकन 20 त हुँदै हुँदैन। यसको अर्थ 2,000 दिन बाँकी, 20,000 दियो भने टोटलमा त 22,000 रुपियाँ जाने हो नि त त्यसको खाताबाट त हो।
हजुर।
यहाँनिर चाहिँ एकदम ध्यान दियो, यसलाई एकदम नोटिस गर है।
यसमा डबल इन्ट्री हुँदैन है एसेटसँग?
एसेट्समा डबल इन्ट्री भएन, किनभने यसमा त डबल इन्ट्री हुने कुरै भएन नि, दिन बाँकी नै छ भन्ने कुरा गरेको छ। ल लेख, मुनिपट्टि न्यू इक्वेसन लेख त, कति आउँछ? घटाएर लेख, कति आउँछ? बुझ्यो बुझ्यो नि तिमीहरूले? अहिले सेम क्वेसन गर्न आउँछु नि म त फेरि, बुझेन भने बरु भन्ने।
त्यहाँ तल 32को होइन, 12,000 आउँछ।
अब यहाँ न्यू इक्वेसन भनेर हामीले कति लेख्नु पर्यो भने अब 32मा 20 घटाउँदा 12,000 आउने भयो।
12,000।
अनि यहाँ त 18 र 22 कति हुने भयो?
अठार, त्यो 18 र 22 र त्यसको पनि जोड्नु पर्ने र।
0 0 0 तिनवटा 40,000।
4,000। 40,000 हो र।
18मा 2 20, 20 20 40 त हुने होइन र?
अँ।
40,000 आयो यहाँ। अनि यहाँ चाहिँ फेरि प्लस 52,000 हो होइन, किनभने 50 र 2 कति हुन्छ? 52। अब 52मा 40 घटाउनु पऱ्यो नि त, यो माइनस हो नि फेरि। 40,000 केमा छ?
माइनस
4,000 हुन्छ हो माइनसमा त।
40,000
कहाँ हुन्छ? माइनस माइनस प्लस हुन्छ नि त।
ए
है। अब लास्ट एउटा छ नम्बर 6मा, के छ हेर त,
ए, 52,000।
लास्टमा के छ नि एउटा आइटम।
Purchase iPhone 13 Pro Max.
अनि अरे बाप रे बाप, अनि
1,90,000
iPhone
at 10% discount.
13 Pro Max कति?
190।
1,95,000.
1,90,000 at कति?
10% discount.
10%
10% discount। ल यो मैले सर्ट फर्ममा लेखेँ। 13 प्रो म्याक्स किनेको 1,90,000को 10% डिस्काउन्ट पायो हो। त्यसो भए यहाँ लेखौँ है त, purchase
iPhone 13 Pro Max.
IPHON phone 13 Pro Max at discount भनिदिउँ न। ल हेर है एकैछिन, डिस्काउन्टमा किन कति हजारको फोन किनेको तिमीले?
1,90,000।
1,90,000मा।
1,90,000। तिमीलाई फोन कति बराबरको आउँछ?
1,90,000।
1,90,000कै ल्याउने होइन र?
हजुर।
किनभने फोन त हामीलाई 1,90,000 पर्ने होइन र?
हजुर।
तिमीले डिस्काउन्ट पाएर पो कम पैसा तिर्नु पर्यो त, तर फोन त तिमीलाई 1,90,000कै दिने होइन र?
हजुर।
त्यसो तिम्रो सम्पत्तिमा 1 लाख कति हजार थपिने भयो?
90,000।
90।
तर क्यास चाहिँ कति तिर्ने भयो भन्दा एकैछिन 1,90,000मा कति पर्सेन्ट डिस्काउन्ट पायो?
10%।
10%।
10% डिस्काउन्ट भनेको 19,000 रुपियाँ के पायो?
डिस्काउन्ट।
डिस्काउन्ट। त्यसो भए 1,90,000बाट 19,000 घटाउन कति हजार क्यास तिर्नु पर्यो तिमीले?
1,71,000
170, 171,
71 होला। 71,000 होला।
1,71,000मा आयो भनेपछि माइनस 1 लाख कति हजार तिर्यौ?
71,000।
कति हजार फाइदा भयो?
71,000। 19,000।
त्यसो भए 19,000 यहाँनिर गएर जोडिन्छ
19,000। प्लस 0।
है। आयो कुरा बुझ्यो?
हजुर।
त्यसो भने यसलाई भनौँ फाइनल, यसपछि छैन फाइनल इक्वेसन। फाइनल इक्वेसन कति आउने भयो यसमा 19 जोड्दाखेरि 27 हो, यसमा 52, यसमा चाहिँ कति आयो? माइनस 40,
21,
हजुर
21.
21, 21 माइनस होइन, यो ठ्याक्कै मिल्नुपर्छ है, बराबर आउनुपर्छ, चेक गर्नु
21,000 नै आउँछ उताकोमा।
हो।
40,000वालाकोमा।
10, 21, अनि त्यसमा यहाँ एक कति बढी आउनु पऱ्यो नि त, 19 र 12 गर्दा 31,000 आउने रहेछ नि त, 31।
19 र 12 कि 19 र ए
यो दुईवटा जोडेर यो घटाउनु पऱ्यो नि त, 31,000
अँ त्यही त। 12,000 प्लस 1,71,000।
आयो। यो अहिले जुन मैले गराएँ नि, यो एकदमै धेरै सोधिने क्वेसन हो कि एक्जाममा। ल हेर, लास्ट टाइम सोधेको क्वेसन म तपाईँहरूलाई गराउन चाहन्छु। बुक ल्याएको छौ नानु?
मैले
लास्ट टाइमको छ, नयाँ हो यो,
नै।
नयाँ हो यो, 79को हो। ए छ त्यसो भने सुमेश सरको छ।
31।
लु हेर है त, लास्ट टाइम सोधेको दुई तिनवटा क्वेसनहरू कस्तो कस्तो छ त एकचोटि हामी हेर्न चाहन्छौँ।
कुनमा? पेज नम्बर कति?
अकाउन्ट अगाडि चाहिँ पछाडि छ यसमा
एउटैमा हो।
पेज नम्बर 161 भनेपछि त पछाडि छ भनेपछि। ए यहाँ छ। लु गर त यो 78को गर पहिला, त्यसपछि पछाडि आउँदा पछाडिको पनि कसले गरायो? तिमीले त होइन नि, तिमीले नै गरेको?
मैले गरेको।
यस्तो ट्यालेन्ट
ट्यालेन्ट त होइन र सरले।
कुन सरले?
सरले गराउनु भएको थियो कि त्यति बेला नै ओल्ड is gold पनि गरेको।
ए सरले पनि ओल्ड is गोल्डबाटै गराउने हो कलेजमा?
थत् त्यो बुढा।
बुकबाट अनि मैले आफै गरेको।
बुकमा छ त अनि त्यसको।
यादव राज कोइराला होइन,
थाहा छैन हो। के यादव हो?
ओम प्रकाश यादव, ओम प्रकाश यादव।
ओम प्रकाश यादव।
ओम प्रकाश यादव।
ओ भन्नुहुन्छ कि भनौँ, बन्द गर भिडियो।